डेरी प्लान्ट भन्ने पढाएको थियौँ हो, सबैजना पढेर आउनु भएको छ? मेथड भन्ने पढिरहेछौँ। हिजो हामीले युनिट 3को पढाएको थियौँ। I hope सबैजना चाहिँ पढेर आउनु भएको छ होला। आउनु भएको छ? ओके, हामी चाहिँ स्टार्ट गरौँ है त। युनिट 4को हामी मिल्किङ भन्ने स्टार्ट गरौँ। म थोरै भन्छु तपाईँहरूलाई, तपाईँहरूको पनि पालो आउँछ एकछिनपछि, म थोरै भन्छु है त। Milking is the process of taking milk from cow, buffalo, goat. मतलब मिल्किङ भनेको चाहिँ दुध निकाल्ने प्रोसेस हो। हामी दुध के केबाट निकाल्छौँ? क्याटल, बफेलोलाई चाहिँ हामी त्यति प्रायोरिटी अर्थात् दुधको लागि चाहिँ सिप खासै पालिएको छैन हैन। अब विदेशको लागि सोच्ने हुन्छ, त्यो पनि छ। ओके, हामीले चाहिँ मिल्किङ भनेको चाहिँ दुध निकाल्ने प्रोसेस हो है। म्यामरी, जुन म्यामरी ग्ल्यान्ड भएको एनिमलहरू हुन्छ उनीहरूबाट। अब यसमा चाहिँ हामी मिल्किङ मेथड पनि हामीले पढेका छौँ थोरै। मिल्किङ मेथड दुई प्रकारको छ। फर्स्टमा hand milking and second machine milking. Hand milking र मेसिन मिल्किङको प्रोसेस पढिरहेछौँ। मैले तपाईँहरूलाई हिजो पनि थोरै भनेको थिएँ, आज सायद पढेर आउनु भएको छ सबैजना हो? ओके, म थोरै सोध्छु है त, थोरै थोरै सोध्छु। Okay, stand up Rohit. Define hand milking.
Hand milking is the act of hand milking is the process of milking by massaging or pulling down on the teat by under squirting the milk into a bucket is called hand milking.
Very good. अनि ह्यान्ड मिल्किङको टाइपहरू छ, हामीले पढाएको छौँ हो। ह्यान्ड मिल्किङको टाइपहरू भन्नुहोस् त।
Hand milking, there are two types of hand milking, striping technique and full hand technique. Striping technique मा चाहिँ it is with the help of thumb and four finger ले चाहिँ हामीले दुहिन्छ। अनि त्यस पछाडि फुल ह्यान्ड टेक्निकमा चाहिँ हामीले with the all five finger ले दुहिन्छ। अनि त्यसमा चाहिँ हाम्रो अर्को नक्लिङ पनि मेथड पनि पर्छ। त्यसमा चाहिँ हामीले थम्ब चाहिँ यस्तो बेन्ट गरेर चाहिँ हामीले त्यसलाई जुन यिनी त्यो टिट क्यानललाई चाहिँ त्यो थम्ब बेन्ट गरेर चाहिँ हामीले त्यसलाई दुहुन सकिन्छ।
Okay, very good, sit down. Okay, म हजुरलाई चाहिँ सोध्छु, हामीले मेसिन मिल्किङ भन्ने पनि पढाएको छौँ हो। मेसिन मिल्किङको थोरै भनिदिनु त।
Machine are managing capable of milking cows are quickly.
अगाडि।
They are properly without injury the udder if they are properly in state maintained. It use are ready. They are injury of the udder it is and consumed time is less.
अब यो हामीले ह्यान्ड मिल्किङको प्रोसेसमा चाहिँ छौँ, जो चाहिँ हामी हातले दुहिरहेछौँ। फर्स्टमा चाहिँ हामी यदि बाछा बाछी पालिएको छ भने घरमा पाल्दा बेला चाहिँ हामीले बाछा बाछीलाई पनि के गर्छौँ, थोरै उसलाई चुस्न दिन्छौँ। यहाँ फर्स्टमा चाहिँ बाछा बाछीको पालो भनेर हामीले उसलाई दुध दिन्छौँ। अब यो प्रोसेस हामीले हेरिरहेछौँ, यो चाहिँ ह्यान्ड मिल्किङको प्रोसेस हो। थोरै मैले अगाडि कटाइदिएँ, हेर्नुहोस् यहाँ चाहिँ हातले दुध दुहुन सुरु गरेको छ। ह्यान्ड मिल्किङ भनेको हामीलाई थाहा छ, कसरी दुहुन्छौँ भन्ने हामीलाई थाहा छ। यो चाहिँ हातले दुध निकाल्ने, यो कुन मेथडबाट निकालिएको छ? फुल ह्यान्ड टेक्निकबाट हामीले दुध निकालेको देख्न सक्छौँ। यहाँ चाहिँ यो चाहिँ अब एकदम लार्ज स्केलमा भयो भने चाहिँ सम्भव छैन। हामीले चाहिँ स्मल स्केलमा घरमा प्रयोगको लागि अर्थात् थोरै फार्महरूमा चाहिँ 2 3 4 5 वटा पोसिबल, अलिकति सानो फार्महरूमा चाहिँ यो मेथड चाहिँ पोसिबल हुन्छ। किनभने धेरै मात्रामा हामीले चाहिँ छिटो तरिकाले, फास्ट तरिकाले, क्लिन तरिकाले हामीले चाहिँ यसरी दुध निकाल्न सक्दैनौँ। सो यो चाहिँ घरमा युज गर्दा अर्थात् स्मल फार्महरूमा हामीले फुल ह्यान्ड मेथडको अर्थात् ह्यान्ड मिल्किङको प्रोसेसलाई चाहिँ हामी गर्छौँ। अब यो भन्दा पछाडि अर्को छ, यो फुल ह्यान्ड टेक्निक छ। हेर सबै जानु फुल ह्यान्ड टेक्निकको सब के हुन्छ त, यो 4 5वटा औँला, यो एउटा थम छ, यो पुरै औँलालाई चाहिँ हामीले यसरी टिटलाई चाहिँ यहाँ राखेर यसरी पकड्छौँ अनि यसरी चाहिँ निकाल्छौँ। हामीले यहाँ भिडियो पनि देख्न सक्छौँ। यसरी चाहिँ हामीले दुध निकाल्न सक्छौँ। यो भनेको चाहिँ ह्यान्ड मिल्किङ भित्र पर्यो है। अर्को हामीले स्ट्रिपिङ टेक्निक, मेसिन मिल्किङ, हामीले सेकेन्डमा मिल्किङ मेथडमा चाहिँ मेसिन मिल्किङ भन्ने पनि पढ्छौँ। मेसिन मिल्किङ भनेको यो चाहिँ हेर, मेसिनलाई चाहिँ हामीले ट्रिटमा यसरी चाहिँ ट्रिटमा चारवटा ट्रिट छ। अब यसमा चाहिँ मेसिनको त्यो जुन छ, भ्याकुमहरू छ, त्यो राखिएको छ। हेर, अब यसले चाहिँ मेसिन मिल्किङको फाइदा के हुन्छ त भन्दा एक त फास्टर हुने भयो, हामीले छिटो तरिकाले दुध दुहुन सक्ने भयो। नेक्स्ट चाहिँ क्लिननेस हुने भयो। अब मान्छेले दुहेको सबै कुरा क्लिन हुनुभन्दा मेसिनलाई चाहिँ हामीले सफा गरेर क्लिन भयो। अर्को चाहिँ धेरै एमाउन्टमा, मतलब धेरै मात्रामा हामीले दुध एकैपटकमा निकाल्नु पर्यो भने अर्थात् ठुलो फार्महरूमा, लार्ज स्केलको फार्महरू भयो भने धेरै एनिमलहरू छ, काउज बफेलो छ, गाईहरू छ, दुध दुहुनुपर्ने छ भने चाहिँ हामीले मेसिन मिल्किङको प्रयोग गर्छौँ। यसरी चाहिँ छिटो तरिकाले एउटै टाइममा दुध दुहुन सकिन्छ। हेर, मेसिन मिल्किङको हामीले थोरै अगाडि पनि हेर्यौँ थोरै। यो चाहिँ हामीले यसरी हातले दुध निकाल्नुभन्दा मेसिनले चाहिँ छिटो तरिकाले चाहिँ हामीले यसरी दुध निकाल्न सक्छौँ। हेर, 5 मिनट पनि लागेन, यसरी हामीले सबै गाईहरूमा चाहिँ ठुलो फार्ममा दुध निकाल्न सक्छौँ है त।